ओके, मैले एप्रुभ गरेँ।
हाम्रोमा लाइन पनि छैन। हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
म बोलेको सुन्दै हुनुहुन्छ?
हजुर, जय मसीह, सुन्दैछौँ।
आज चाहिँ हामी है आराधनामा जानुभन्दा अगाडि हामी बाइबल पाठ गर्नेछौँ। भजन सङ्ग्रह 23 को म 1 देखि 6सम्म पढ्नेछु है। यस्तो लेखिएको छ 1मा, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनः जीवित पार्नुहुन्छ अनि उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। 4मा लेखेको छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ चाहिँ मेरो साथमा हुनुहुन्छ अनि तपाईँको लट्ठी र तपाईँको लाहुरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर पोखिन्छ। अनि निश्चय नै तपाईँको भलाइ अनि करुणा अनि मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। हुन्छ है, हामीले बाइबल पाठ गरिसकेका छौँ अनि यो समय चाहिँ हामी एउटा कोरस गाउँदै हामी परमेश्वरको नजिक जानेछौँ। अनि म अन्तिमको आमेन चाहिँ म गर्नेछु। आउनुहोस्, हामी एउटा कोरस नम्बर 27 गाउँदै हामी आजको आराधनालाई हामी सुरु गर्नेछौँ। हामी सबैजनाले हामी गाउनेछौँ। आउनुहोस्, हामी सबैजना गाउनेछौँ। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदैछ खुसी मनाऊ र आनन्द गरौँ, आनन्द गरौँ। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका। आउनुहोस्, हामी यो समय परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। धन्यवाद छ जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई यो समय धन्यवाद दिनेछौँ प्रभु। साँच्चै नै तपाईँ चाहिँ कति महान परमेश्वर बुवा प्रभु, हामी तपाईँलाई यस समय धन्यवाद दिन्छौँ प्रभु। तपाईँ राजाहरूको राजा अनि तपाईँ प्रभुहरूका पनि प्रभु चाहिँ आज तपाईँ हुनुहुन्छ पिता। अनि तपाईँ चाहिँ साँच्चै नै हाम्रो शक्तिशाली परमेश्वर तपाईँ हुनुहुन्छ पिता। हामी तपाईँलाई यस समय एकदमै धन्यवाद दिन्छौँ प्रभु। तपाईँ अति नै महिमाको योग्य तपाईँ अनि तपाईँ चाहिँ हाम्रो आदरको योग्य तपाईँ प्रभु। हामी तपाईँलाई यस समय एकदमै धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई धन्यवाद। यसरी टाढा नजिकबाट तपाईँ परमेश्वरले हामीलाई अनलाइन मार्फत जोड्नु भएको छ पिता। हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँ अति नै उच्चमा अनि विराजमानको योग्य चाहिँ तपाईँ हुनुहुन्छ पिता। तपाईँ परमेश्वर हामी तपाईँलाई यस समय धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई धन्यवाद। ओ महिमाको राजा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ शक्ति र सामर्थ्यको योग्य तपाईँ, तपाईँ चाहिँ हाम्रो दया र करुणाको योग्य परमेश्वर बुवा प्रभु। हामी तपाईँलाई यस समय धन्यवाद दिन्छौँ प्रभु। तपाईँको उपस्थितिले हामीलाई भर्नुहोस् प्रभु। तपाईँको आत्माले हामीलाई यो समय भर्नुहोस् पिता। हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ परमेश्वर बुवा। हामी तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। आजको क्लासमा प्रभु तपाईँको उपस्थिति दिनुहोस् पवित्र आत्मा प्रभु। तपाईँले सहायता गर्नुहोस्। हामी एक एक विद्यार्थीको साथमा परमप्रभु तपाईँ रहनुहोस् प्रभु। अनि मिसको साथमा पनि परमप्रभु तपाईँ रहनुहोस् प्रभु, किनकि तपाईँ चाहिँ महान हुनुहुन्छ परमेश्वर बुवा प्रभु। तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ परमेश्वर पिता। हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ प्रभु। हामी तपाईँको नाउँलाई हामी यो समय उचाल्दछौँ पिता। हामी तपाईँको नाउँलाई यो समय चाहिँ पुकारा गर्छौँ परमेश्वर बुवा। हामी तपाईँलाई यो समय धन्यवाद दिन्छौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद। महिमाको राजा, हामी तपाईँलाई धन्यवाद परमेश्वर पिता। हामी तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको यो समयको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ अति नै आदरको योग्य, तपाईँ सिंहासनको योग्य, तपाईँ विराजमानको योग्य तपाईँ प्रभु, हामी तपाईँलाई समय धन्यवाद दिन्छौँ पिता परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। आजको क्लासमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु, तपाईँ परमेश्वर स्वयं भइकन तपाईँको उपस्थिति दिनुहोस् पवित्र आत्मा, हामी प्रार्थना गर्छौँ। हामी सुन्ने एक एकको साथमा तपाईँ रहनुहोस् प्रभु, अनि बोल्ने मिसको साथमा पनि परम प्रभु तपाईँ रहनुहोस् प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्, बुझ्ने समझ शक्तिहरू प्रभु तपाईँले हामीलाई खोलिदिनुहोस् पिता, हामी प्रार्थना गर्छौँ। परम प्रभु परमेश्वर पिता, यहाँ कुनै पनि डिस्टर्बका अन्धकारका कुराहरूलाई हामी नासरत येशूको नाममा हामी रद्द गर्छौँ। परम प्रभु परमेश्वर बा तपाईँ स्वयं भइकन सहायता गर्नुहोस् प्रभु, तपाईँलाई धन्यवाद। सबै कुरा म हजुरको हातमा राख्दै आशिष माग्छु जिउँदो येशू प्रभुको नाउँमा, आमेन। हुन्छ है, म यो समय चाहिँ हाम्रो अर्जुन सरलाई दिनेछु, उहाँले लिनुहुनेछ।
धन्यवाद बहिनीलाई। विशेष गरेर अब हामी चाहिँ जीवन गवाहीतिर जान्छौँ। जीवन गवाहीको लिस्ट अनुसार चाहिँ बाँकी रहनेहरू आज मैले यहाँ आज नाम निकाल्नै भ्याइनँ, म पनि व्यस्त भएँ। अनि शर्मिला मादेन हुनुहुन्छ कि हुनुहुन्न? शर्मिला मादेन पनि बाँकी नै हुनुहुन्छ। अनि हाम्रो
हुन्छ पास्टर।
ए हजुरले जीवन गवाहीको समय लिन सक्नुहुन्छ ल, 3 मिनटको।
हुन्छ पास्टर, धन्यवाद तपाईँलाई। यहाँ सम्पूर्णमा जय मसीह।
जय मसीह।
म चाहिँ सुरुमा हिन्दू परिवारबाटै हो। अनि त्यस पछाडि मेरो बिहे भइसकेपछि चाहिँ मेरो यहाँ घरपट्टि दुईजना देवर बाबुहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ बिरामी हुनुभएको कारणले उहाँहरूले प्रभुलाई चिन्नु भएको रहेछ। अनि त्यस पछाडि मेरो सासूले चिन्नु भएको रहेछ, मेरो श्रीमानले चाहिँ चिन्नु भएको छैन। अनि मैले बिहे भएको 76 सालमा हो। अनि त्यस पछाडि एक वर्ष पछि मैले ग्रहण गरेँ। ग्रहण गरेपछि मेरो छोरी चाहिँ अहिले 3 वर्ष पुरा 4 लागेको, ऊ पेटमा आएपछि चाहिँ यहाँ घर परिवार क्रिस्चियन भएको कारणले ऊ जन्मिसकेपछि केही विधि गर्न नपाउने भएको कारणले चाहिँ श्रीमान श्रीमतीले नै नलिएको कारणले एकजनाले लिँदा चाहिँ हुने भन्ने कुरा मण्डली परिवारबाट आइसकेपछि चाहिँ मेरो नानी 8 महिनाको पेट हुँदाखेरि मैले बप्तिस्मा लिएको हो। अनि यसरी मैले चाहिँ हाम्रो परिवार फ्यामिलीबाट चाहिँ मैले परमेश्वरलाई चिन्ने मौका पाएँ। सुरुमा चाहिँ अब फ्यामिली परिवारको कारणले लिए तापनि अहिले चाहिँ प्रभुलाई पाएपछि चाहिँ म एकदमै खुसी छु, सन्तुष्टि छु। जो सुरुमा चाहिँ म यो परमेश्वरलाई नचिन्दाखेरि बिहे नै नगरिकन अगाडि चाहिँ मलाई सानोमै जङ्गली लागेको भन्नुहुन्थ्यो मम्मी बुवाले, तर अब धामी लगाएर पुज्नुहुन्थ्यो, पूजा गरिदिनुहुन्थ्यो। अनि जब मैले बिहे गरेँ, ग्रहण गरेँ, त्यस पछाडि चाहिँ मैले अहिलेसम्म केही पनि गर्नु परेको छैन। त्यो छुटकारा चाहिँ परमेश्वरले मलाई दिनुभएको छ। अनि यो सुन्दर परिवार पनि परमेश्वरले नै मलाई दिनुभयो। अहिले चाहिँ म प्रभु अहिले चाहिँ यहाँ भाइहरू फ्यामिलीहरूसँग भाइहरूलाई हेरेरै बसिरहेको छु। मण्डली परिवारमा पनि कोष अध्यक्षको जिम्मेवारी चाहिँ मैले निभाउँदैछु। यति नै छ। हस् त, जय मसीह सम्पूर्णलाई।
जय मसीह मादेनज्यू, thank you so much. अनि जे होस्, अब हजुरको गवाहीबाट येशू ख्रीष्टलाई महिमा भएको होस्। र ल एकचोटि मादेनज्यूसँगै हामी सबैले येशू ख्रीष्ट धन्यवाद भनौँ न है। हामी चाहिँ प्रभु मात्र नभनौँ, येशू प्रभु भनौँ। एकचोटि भनौँ त सबैजनाले, येशू प्रभु धन्यवाद।
येशू प्रभु धन्यवाद।
प्रभु धन्यवाद।
येशू प्रभु धन्यवाद। हजुरहरूले आफ्नो गवाहीहरूमा धन्यवाद दिनुपर्दा होइन, प्रभु यो संसारमा धेरै प्रभुहरू छन् होइन, राम पनि प्रभु हुन्, शिव पनि प्रभु हुन्, बुद्ध पनि प्रभु नै हुन्, तर येशू प्रभु हामीले पार्टिकुलरली छुट्याउनु पर्यो। हामीलाई नयाँ नियमको मण्डलीलाई दिएको नाउँ येशू प्रभु। हजुरको छुटकाराको गवाहीले अरू धेरै मानिस ख्रीष्टमा आउन्। हाम्रो पास्टरज्यूले लिड गर्दै हुनुहुन्छ, मैले उहाँलाई रिक्वेस्ट गरेको छु। फर्स्ट आवरमा हामी गवाहीहरू सुन्नेछौँ र अलिकति अगाडि बढेपछि हामी फर्स्ट आवर भन्दा पनि केही समय त्यसपछि हामी केही समय प्रेजेन्टेसन पनि लिनेछौँ। हुन्छ पास्टरज्यू, अब कसलाई दिनुहुन्छ हजुरले?
हुन्छ, विशेष गरेर अब कविता राईलाई यो समय दिन चाहन्छु। कविता राई हुनुहुन्छ, हजुरलाई स्वागत छ। हजुरको जीवन गवाहीको समय लिनुहोस्, 3 मिनटको समय।
एकछिन। हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, एकछिन है, मैले कापी नि ल्याएको छुइनँ।
पास्टर बुबा, जीवन गवाही त उहाँले अस्ति भनिसक्नु भएको त, उहाँ त प्रेजेन्टेसनको लागि तयारी हुँदै
कविताको त हो, कविताको त भइसकेको हो, कविता
राईको त भइसकेको। ए, जीवनको गवाही हो भने त पास्टर बुबा, मेरो भइसकेको, म त जीवनी भनेर नि।
ए ल, त्यसो भने मैले टिक मार्क लाउन गल्ती गरेछु। मैले आज, हजुर ठिक छ, म अरूलाई म हेर्छु।
ल, अर्जुनजीले मान्छे हेर्दै गर्नुहुँदा हामी मादेनज्यूको लागि डिजिटल इमोजी सेयर गरौँ न है। उहाँले हामीलाई उहाँको गवाही सेयर गर्नुभएको छ, उहाँको
भनेपछि हाम्रो जीवन गवाही त मैले धेरै लिस्ट निकाल्न आज म अलिक व्यस्त भएर हेरिनँ, मलाई एकदमै
माफी चाहन्छु। यसो गरौँ नि त पास्टरज्यू, हजुरहरू कोही हुनुहुन्छ गवाही दिनलाई छुट्नु भएको, त्यसरी पिक गर्दा हुन्छ नि त।
ठिकै छ सर, ठिकै छ पास्टर गुरुमा, म्याम म दिन्छु नि त है, मेरो बाँकी छ।
कोही हुनुहुन्छ? ओके, ओके।
सबै मण्डली परिवारमा जय मसीह, ठाउँ विशेषमा भएको। र म चाहिँ गोपीलाल राई, हाल डिकनको निर्वाह गरेको छु बुधबारे बाप्टिस्ट मण्डलीमा। तर पहिले हाम्रो पास्टरजीले भन्नुभएको छ कहाँ किन र कसरी यतिमा बोल्नु भनेर अस्ति भन्नुहुँदै थियो। म खोटाङ जिल्लाको ऐसेलु खर्काको बाकाचोलमा जन्मेर 60 सालमा लेटाङको वडा नम्बर 2 मा झरेर स्थायी बसोबासो गरेको हुँ। र मैले चाहिँ प्रभुलाई कसरी पाएँ भन्ने कुरामा चाहिँ मेरो छोरी भोजकुमारी राई धेरै लामो बिमारी भयो, 4 वर्ष जति बिमारी भयो। म चाहिँ अब पहिले राई परिवारबाट आएको, चुला चौका मान्ने, भिर पूर्वे इता सबै थोक मान्ने, भोग दिने त्यस्तोबाट आएको हो। पहिले मैले त्यति प्रभु येशू ख्रीष्टलाई नजानिन्जेल नचिनिन्जेल मैले धेरै विरोधै त गरेर उठ्छिनँ, तर जो जो आए प्रतिकार गर्थेँ। र पछि चाहिँ अब लामो अवधि प्रभु येशू ख्रीष्टले चाहिँ लामो अवधिसम्म यातना यो माध्यमबाट मैले पाएको हो। मेरो छोरीलाई बिराम भएको कारणले आठवटा डक्टरलाई लाएँ, लगभग लगभग काठमाडौँको अनि यहाँ पूर्वको डक्टर लाउँदा फेरि पनि निको नभएपछि मलाई भर्जिनियामा हुने मेरो साथीले चाहिँ तिमीले विश्वास गर्नुपर्छ भनेर भन्नुभयो। अहिले शान्ति बाप्टिस्ट चर्चको बाइबल उल्था गर्ने हाम्रो पास्टर चुडामणि राई हुनुहुन्छ, उहाँले पनि भन्नुभयो, उहाँ चाहिँ नाताले मेरो भाइ पर्नुहुन्छ। अनि यसपछि मैले असारको 2069 साल असारको 15 गते मैले ग्रहण गरेँ। मेरो तीनजना, एक छोरी, हामी दुई श्रीमान श्रीमती एकैचोटि। अनि त्यसपछि 15 दिनमा मैले फेरि बप्तिस्मा लिएँ। र अब त्यसको केही दिनमा म विदेशमा थिएँ, त तत्काल फर्कनु परेको कारणले यस्तो हतार हतारमा गर्नु पर्यो। र अहिले चाहिँ अब मलाई सबै ठिक छ, यसरी मैले पाएको हो। प्रभु येशू ख्रीष्ट पाइसकेपछि म आनन्दित छु, सन्तोष छु। सबै थोकमा उहाँले हेर्नु भएको छ, सबै थोकमा मलाई सहायता गर्नुभएको छ। म लड्दै गर्दा उठाउनु भएको छ, म मर्दै गर्दा जीवित पार्नु भएको छ। अनि अहिले चाहिँ यही बुधबारे चर्चको 32 मण्डली परिवारमा चाहिँ मैले डिकनको सेवा गरेको धेरै लामो भएको छैन, 1 वर्ष, साढे 1 वर्ष भयो। मेरो जीवन गवाही यस्तै हो। जय मसीह सबैजनालाई।
जय मसीह, thank you. हामी गोपीलाल सरको लागि डिजिटल इमोजी सेयर गर्नेछौँ। हजुर, कोही हुनुहुन्छ अरू? अर्जुनजी, हामी एक दुईजनालाई लिन सक्छौँ यहाँ हुनुहुन्छ भने।
हुन्छ, बाँकी हुने अरूले पनि लिनुहोस् है। हजुरहरूलाई स्वागत छ।
सबैलाई जय मसीह।
जय मसीह।
सञ्जयज्यू।
र म आफ्नो जीवन गवाही बाँकी छ, म आज आफ्नो जीवन गवाही बाँड्छु। मेरो नाम सञ्जय कुमार मेहता हो। मेरो जन्म सप्तरी जिल्ला छिन्नमस्ता गाउँपालिका वार्ड नम्बर 5 लोखरममा एउटा हिन्दू परिवारमा भएको थियो। म बाल्यावस्थादेखि नै परिवारमा जे जस्तो देख्यो त्यस्तै रीतिरिवाज, परम्परा र धार्मिक गतिविधिहरू गर्न थालेँ। भगवान, देवी देवता पूजापाठ गर्थे, नाम जप्थे, ताकि मलाई शान्ति होस्। मन्दिरहरूमा गएर मूर्तिहरूलाई पुज्थे, हिन्दू पर्वहरू मनाउँथे। यी सब गर्दा गर्दै पनि मेरो जीवनमा शान्ति थिएन र म शान्तिको खोजीमा थिएँ। र म 8 कक्षामा पुगेपछि एकान्तमा गएर अझै देवी देवताहरूको नाम जप्ने, भगवानको नाम जप्ने गर्थे, तर पनि मेरो जीवनमा शान्ति भएन। 8 कक्षामा पढ्दै गर्दा नै एउटा ट्युसन पढ्दै थिएँ गाउँमा, त्यहाँ नै एउटा अशोक यादव भन्ने मानिसले प्रभु येशूको बारेमा बताउनु भयो र मैले पनि आफ्नो जहाँ म सुत्थेँ आफ्नो बेडको छेउमा मोटो मोटो अक्षरमा जय येशू मसीह लेखेर टाँसिदिएँ र सधैँ उहाँको नाम जप्थेँ, जस्तै देवी देवताको नाम जप्थेँ।
त्यति भजनहरू आउँदैन थियो, त्यति यीशुको प्रभु हो भनेर नाम जप्थेँ, जस्तै पहिला जप्थेँ। अनि तर केही दिनमा गाउँको मान्छेहरू विरोध गर्यो, अनि थाहा भयो केटा पनि यीशुको नाम जप्दैछ भनेर त्यो मोटो अक्षरमा लेखेको जय यीशु मसीह मेरो बेडको छेउमा पेपरमा टाँसे, त्यो पनि उखालेर फालिदियो। त्यति गहिरो रूपमा यीशुलाई नजाने कारणले फेरि मैले उहाँको नाम जप्न छोडिदिएँ। फेरि मैले त्यही देवी देवताहरूको नाम जप्थेँ, भगवान्हरूको। यस्तै गरेर म 10 कक्षासम्म सबै हिन्दू परम्परा अनुसार उहाँलाई पूजापाठ गर्थेँ, प्रभु भगवान्हरूलाई, रामकृष्णहरूलाई, देवी देवताहरूलाई। तर यी सब गर्दा गर्दै पनि मेरो जीवनमा शान्ति थिएन। 2011 सालमा मैले एसएलसी पास गरेर 10+2 पढ्नलाई मैले राजविराज सहरमा पुगेँ र त्यहाँ राजविराजमा 10+2 मा भर्ना लिएपछि त्यहाँ निरन्तर म क्याम्पस जाँदै गर्दै गर्दा त्यहीँ रामप्रीत चौधरी नाम भएको एकजना व्यक्ति जुन प्रभु यीशुको सेवा गर्नुहुन्थ्यो र त्यही कलेजमा कक्षा 11 मा पनि भर्ना लिएर पढाइ गरिराख्नु भएको थियो। जुन दिन क्लासमा टिचर आउनुहुन्न थियो, खाली क्लास थियो, उहाँ अगाडिमै उभिएर सबैलाई सुसमाचार पनि दिनुहुन्थ्यो, मलाई पनि दिनुभएको थियो। म घर आएर पढ्थेँ, ट्र्याक्ट नयाँ नियम पढेपछि धेरै शान्ति अनुभव हुन्थे। र एक दिन उहाँको रुममा गएर मैले भेटेँ। उहाँले धेरै राम्रोसँग प्रभुको प्रेम, उद्धारको बारेमा बताउनुभयो, पाप क्षमाको बारेमा। र उहाँले अन्तिममा भन्नुभयो, यदि यीशुलाई तिमीले आफ्नो उद्धारकर्ता मुक्तिदाताको रूपमा स्वीकार गर्छौ भने उहाँ तिम्रो हृदयमा आउँछ, तिम्रो पाप क्षमा गर्छ, शान्ति दिन्छ, आनन्द दिन्छ। मैले भने मैले के गर्नुपर्छ? उहाँले भन्नुभयो, त्यहाँ जन्मदेखिको सबै अधर्म पापहरू तिमीले मानिलिनुपर्छ र प्रभु यीशुलाई आफ्नो उद्धारकर्ता मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्छ। मैले भने ठिक छ त, कसरी गर्ने हो? अनि उहाँले भन्नुभयो, तिमी येशूलाई आफ्नो सारा हृदयले विश्वास गर्छौ भने मैले बताएको कुरामा त तिमीले यसरी प्रार्थना गरेर गर्न सक्छौ। उहाँले मलाई ग्रहण गराइदिनु भयो र आमिन आमिन भनेपछि अनि यति शान्ति आनन्दको अनुभव गरेँ। त्यो शान्ति आनन्दको अनुभव म पहिला कहिले पनि गरेको थिएन। अनि त्यो दिनदेखि मैले निरन्तर चर्चमा जान थालेँ, सङ्गति जान थालेँ, घरमा पनि बाइबल पढ्न थालेँ, प्रार्थना गर्न थालेँ, आराधना जस्तै जस्तै भजनहरू गाउँथ्यो, किताब दिनुभएको थियो, भजन किताब गाउँथेँ आफ्नै लाइमा। र तर 2 महिना पछाडि फेरि गाउँको मान्छेहरू अब साथीभाइहरूले अब विभिन्न कुराहरू गर्न थालेपछि म पनि फेरि सङ्गति जान छोडिदिएँ। अनि बाइबल पढ्न, घरमा जे सङ्गति, म घरमा प्रार्थना गर्थेँ, व्यक्तिगत बाइबल पढ्थेँ, भजन गाउँथेँ, सबै छोडिदिएँ। र फेरि मैले मूर्ति पूजाहरू गर्न थालेँ, पहिला जस्तै नै देवी देवताहरूको नामहरू जप्न थालेपछि फेरि मेरो जीवनमा पहिला जस्तै नै अशान्ति र चिन्ता अनि डिप्रेसन जस्तो भएको थियो, बोझ, जीवन बोझ जस्तो भएको थियो। फेरि मैले एक दिन निर्णय लिएँ, होइन, म बाल्यावस्थादेखि नै मैले देवी देवताहरूलाई भगवान्लाई पुजेपछि मलाई त कोही त्यो शान्ति कहिले म अनुभव गरेको थिएन, जुन शान्ति मैले यीशुलाई मान्दाखेरि, उहाँ सङ्गति गर्दाखेरि मैले अनुभव गरेको थिएँ। म अबदेखि गाउँको मान्छे, चाहे समाजले, मेरो परिवारले, चाहे साथीभाइले जेसुकै भने तापनि म अब उहाँको कुरा सुन्दिनँ। मैले अनुभव गरेको छु कि येशूमा मात्रै शान्ति आनन्द छ, म आजदेखि उहाँलाई नै पछ्याउँछु। त्यसपछि म फेरि सङ्गति जान थालेँ र घरमा पनि बाइबल अध्ययनहरू गर्न थालेँ, पढाइ गर्न थालेँ, भजन, प्रभुसँग क्षमा मागेँ, प्रभुसँग क्षमा मागेर फेरि उहाँको पछाडि मैले चल्न थालेँ। र मैले 10+2 2012मा सकेपछि मैले इन्डियातिर गएँ कामको सिलसिलामा। र 2013मा मैले इन्डियामा काम गर्दै गर्दा, त्यहाँ सङ्गति गर्दै गर्दा, चर्चमा जाँदै गर्दा 2013मा त्यहीँ नै मैले बप्तिस्मा लिएँ। र फेरि 2017मा मैले बाइबल सिटिएच गरेँ र 2018मा मैले केरला गएर फेरि सिटिएच गरेँ इङ्ग्लिस मिडियममा। फेरि फर्केर 2019देखि मैले अहिले आफ्नै गाउँमा सेवकाई गरिरहेको छु र मेरो अहिले 5 साल लगभगदेखि मैले परमेश्वरको सेवकाई गरिरहेको छु। हस् त, यही हो मेरो जीवन गवाही। सबैलाई जय मसीह।
जय मसीह सञ्जयज्यू। अब कहिले पनि येशू ख्रीष्टलाई अब आउने दिनमा चाहिँ कुनै पनि परिस्थिति भयो भने नत्याग्ने, उहाँलाई नछोड्ने। खास भने हामीले छोडेको जस्तो लागे पनि चुनिएकाहरूलाई उहाँले कहिले छोड्नुहुन्न, होइन? एउटा परिस्थितिमा लिएर हामीलाई जहिले पनि उहाँले फर्काउनुहुन्छ। अनि सञ्जयज्यूको गवाहीबाट त्यस्ता मानिसहरू जो फर्कन खोजिरहेको हुन्छ निराश भएर, तिनीहरूलाई सहायता पुगेको होस्। र उहाँले एकदम पारा ल्याउनु भयो, येशू नाउँ जप्नु भन्नुभयो। हामी चाहिँ खास साँच्ची नै हामीले येशू ख्रीष्टको नाउँलाई चाहिँ दिनरात जप्नुपर्ने होइन, उच्चारणहरू गर्नुपर्ने हुन्छ। हजुरहरूले पनि सेयर गर्दै हुनुहुन्छ, उहाँको लागि हामी डिजिटल इमोजी सेयर गर्न सक्छौँ। र हाम्रो खड्का सिस्टर रेडी हुनुभएको जस्तो लागेको थियो, यता शान्ति, अञ्जना, तपाईँहरूमध्ये कोही रेडी हुनुभएको हो? एकजना कसैले लिन सक्नुहुन्छ होइन पास्टरज्यू? त्यसपछि चाहिँ हामी प्रेजेन्टेसनमा जाउँ है पास्टर अर्जुनज्यू।
शान्तिले चाहिँ दिइसक्नु भएको हो, शान्ति गौतमले चाहिँ।
अञ्जली बाँकी?
अञ्जना चाहिँ बाँकी
हुनुहुन्छ। अञ्जना खड्का। ओके, अञ्जना सिस्टर।
हुन्छ, येशू ख्रीष्टको नाममा अभिवादन साथै जय मसीह। सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन्छु, साथै मेरो जीवन गवाही बाँड्ने अवसर दिनुभएको निम्ति आदरणीय मिस साथै अर्जुन पास्टरबालाई पनि धन्यवाद दिन्छु। मेरो नाम चाहिँ अञ्जना खड्का हो। म चाहिँ लेटाङ 2 फरानीमा बस्छु। मेरो मण्डलीको नाम चाहिँ बुधबारे ब्याप्टिस्ट चर्च हो। म चाहिँ एक क्रिस्चियन परिवारमा जन्मेको हो। म सानैदेखि नै बालसङ्गति जाने गर्थेँ। बालसङ्गतिबाट नै मैले परमेश्वरलाई बुझ्ने मौका पाएँ। म बालसङ्गतिमा हुँदैखेरि वचन पढ्न, प्रार्थना गर्न अनि भजन गीतहरू गाउन सिकेँ। अनि जब म सानोमा प्रार्थना गर्थेँ, तब मैले खोजेका उत्तरहरू पाउन थालेँ अनि मैले परमेश्वरलाई धन्यवाद दिन थालेँ। अनि मैले बालसङ्गतिमै हुँदाखेरि मैले परमेश्वरलाई मेरो व्यक्तिगत जीवनमा प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेँ, ग्रहण गरेँ। अनि मैले बप्तिस्मा चाहिँ 2075 सालमा पानीको बप्तिस्मा लिएँ। अहिले म नियमित रूपमा सङ्गतिमा सहभागी हुन्छु अनि परमेश्वरले मेरो जीवनमा धेरै आशिषहरू दिनुभएको छ। हुन्छ, मेरो जीवन गवाही यति नै रहेको छ। सम्पूर्णमा जय मसीह।
जय मसीह। अञ्जनाज्यूलाई येशू ख्रीष्टले आशिष दिनुभएको होस्। हामी उहाँको लागि डिजिटल इमोजी सेयर गर्नेछौँ। अब यो समय चाहिँ म हाम्रो आदरणीय पास्टर अर्जुनलाई दिन्छु। सायद अब यहाँदेखि उता उहाँले प्रेजेन्टेसनको समयलाई लिड गर्नुहुनेछ।
हुन्छ, म्यामलाई धन्यवाद छ। आज प्रेजेन्टेसनको म लिस्ट हेरेर हजुरको नामलाई म अगाडि ल्याउनेछु। आज धेरैजना चाहिँ हुनुहुन्न रहेछ। मलाई नाम दिनुभए अनुसार चाहिँ यहाँ तिनजनाको मात्रै छ। निर्मला राई, चाँदनी कोयु राई हुनुहुन्छ अनि समीक्षा तामाङ। निर्मला राई, अहिले तिनजना मध्ये कसले दिन सक्नुहुन्छ?
मेरो पनि बाँकी छ सर।
हजुर, को को पर्नु भने हजुर?
मेरो पनि बाँकी होला सर।
ए, हजुरको पनि बाँकी मास्टर।
मेरो अस्तिको पालि थियो, अलिकति नभएर चाहिँ।
धेरैजनाको बाँकी रहेछ, मैले माथि माथि हेरेको रहेन रहेछु। हजुर, जो एकजनाले वीरबहादुर बोल्नुभयो नि, हजुरले दिनुहोस् न त।
म चाहिँ आइतबार दिन्छु गुरुबा। मैले सक्नु सक्नु आदिबुद्धि अध्ययन गर्दै लेखेको छु कि आदिबुद्धि जस्तो पुऱ्याएको छु। म भोलि शनिबार आइतबार गर्छु।
गोपीलालज्यू।
म दिन्छु।
हजुर, हजुर, पास्टर गुरुबा।
हजुर, तयारी हुनुहुन्छ भने हजुर, गोपीलालज्यूलाई म दिन्छु समय।
ए, हुन्छ, धन्यवाद पास्टर गुरुबा। हुन्छ, म लिन्छु। हजुरले समय फिट गरिदिनुहुन्छ कि बा थोर बहुत अलिकति बढी नै जान्छ कि समय चाहिँ हजुरले स्क्रिनमा राखिदिनु भयो, त्यो हेर्दै मलाई अलिकति सजिलो हुन्छ। मेरो चाहिँ सबै मेन स्क्रिप्ट हो, म यो ऊ चलाउन जान्दिनँ, लेखेर ह्यान्ड स्क्रिप्ट हो, त्यसो हुनाले मैले अलिकति ढिलो हुन्छ होला। मेरो नेट चाहिँ कमजोरी भएको कारणले के म भिडियो अफ गर्न सक्छु कि कसो गर्न सक्छु होला है?
हजुर, भिडियो अफ गर्न सक्नुहुन्छ हजुरले।
मेरो किनभने मोबाइलबाट हो।
ठिक छ, ठिक छ, भिडियो अफ गर्न सक्नुहुन्छ हजुरले।
हुन्छ। हुन्छ। सम्पूर्ण ख्रीष्टको पवित्र रगतद्वारा किनिएका हाम्रा सन्तहरूमा एकमुष्ट जय मसीह भन्न चाहे। जय मसीह। मेरो आवाज आउँदैछ?
हजुर, जय मसीह, आउँदैछ।
मेरो आवाज त आउँदैछ? हुन्छ। सम्पूर्ण ख्रीष्टजनमा, ख्रिस्टियन परिवारमा मेरो एकमुष्ट जय मसीह। अनि मेरो चाहिँ स्तिफनसको बारेमा मैले राखेको थिएँ, स्तिफनसको बारेमा। हुन्छ, म स्तिफनसको बारेमा भन्नेछु। यो बाइबल इतिहासमा प्रेरितको पुस्तकबाट हो। र अब स्तिफनसमा एकदम सर्टकटमा जानु पर्दाखेरि चाहिँ उहाँ 12 चेलामाहरूमध्येमा उहाँ त कोही पनि चेला होइन। तर जब हामीले प्रेरितको पुस्तक 6 अध्यायमा हेऱ्यौँ भने उहाँहरू चाहिँ त्यहाँनिर पुग्दाखेरि जब यो यहाँ पुग्नुभन्दा पहिले हामीले 2 अध्यायलाई छुटाउनु मिल्दैन। 2 अध्यायमा एउटा घटना घट्यो, महत्त्वपूर्ण घटना, जब पेन्तिकोसको दिन सबै पवित्र आत्मा त्यहाँ आएर हरेक मानिसहरूमा पेन्तिकोसको दिन उहाँहरूमा पवित्र आत्माले भरिपूर्ण
के भयो हजुर, आवाज आएन त, कि लाइन गयो त?
नेटवर्क समस्या भइरहेको छ।
उहाँको समस्या भयो जस्तो छ।
इन्टरनेट अनस्टेबल भयो। के गर्ने अर्जुनजी, हामी अर्को व्यक्तिलाई लिँदै गरौँ अनि उहाँ आएपछि दिने त कन्टिन्यू गर्नलाई कि के गर्नु?
हुन्छ, अरू तयारी हुनुभएको छ भने हजुरलाई यो समय है।
हुन्छ, म लिन्छु नि यो समय। मेरो
हजुरले भिडियो अफ गरेर बोल्नुहोस्, प्रश्न आएन।
आउँदैछ।
भिडियो अफ गरेर बोल्नुहोस् हजुरले अब बोल्दाखेरि चाहिँ, किनभने स्पष्ट सुनिएन कि नेटले गर्दा।
मेरो आवाज सुनिँदैछ?
आएन हजुरको आवाज।
गरेपछि हुन्थ्यो कि हजुरको?
हजुर, आइरहेको छ अहिले।
म एकछिन स्क्रिन सेयर गर्छु ल, अनि टाइम चाहिँ अहिले अन नगर्नु ल। हुन्छ, मलाई टाइम दिनुहुने हाम्रो सरलाई धन्यवाद, अनि हाम्रो आदरणीय मेमलाई पनि जय मसीह, अनि यहाँ उपस्थित हुने हाम्रो प्रभु येशू ख्रीष्टको जनहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। म आज चाहिँ मोतीको बारेमा चाहिँ ल्याएको छु। म एकछिन
उहाँको पनि इन्टरनेट राम्रो छैन जस्तो छ।
गर्छु।
मोतीज्यू, उहाँको पनि इन्टरनेट अनस्टेबल भयो।
माफ गर्नुहोला, मेरो आवाज आउँदैछ? माफ गर्नुहोला, मेरो लाइन गइदियो।
हजुर, अहिले आइरहेको छ, कन्टिन्यू गर्नुहोस् न त हजुरले।
हुन्छ, मेरो लाइन गइदियो कि, अनि त्यसो हुनाले र उहाँको परिचय मैले परिचय सिद्धाइसकेको छु र उहाँ चाहिँ अब त्यसपछि उहाँको कार्यहरूतिर जाउँ। उहाँको कार्यहरूमा चाहिँ उहाँ
गोपीलालज्यू।
हजुर।
यहाँ हजुर निक्लिनु भएपछि अरूलाई दिएका थियौँ, मोती कुमारलाई, उहाँको पनि नेट गइरहेको छ।
होइन, म अहिले जोइन भएँ सर।
ए,
उहाँको स्क्रिन गयो, अब गोपीलालजीलाई कन्टिन्यू गरिदिनु कि के गर्नु?
ल हुन्छ, हजुरले कन्टिन्यू गरिदिनुहोस्।
त्यसपछि भनेको उहाँको चाहिँ उहाँले चाहिँ के गर्नुभयो, सबै प्रेरितहरूले उहाँहरूलाई उहाँहरूमाथि प्रार्थना गरेपछि उहाँमा पवित्र आत्माले भरिपूर्ण र उहाँ बुद्धिमा भरिपूर्ण अनि उहाँ सबै विश्वासमा भरिपूर्ण भइसकेर उहाँले प्रचारको कामहरू सुरु गर्नुभयो। अति राम्रो प्रचार गर्नुभयो। उहाँको प्रचारहरू सुनिसकेपछि चाहिँ धेरै मानिसहरू प्रभुमा विश्वास गर्न थाले, यतिसम्म कि पुजारीहरूसम्म पनि त्यहाँ विश्वास गर्न थाले अनि जो जो अन्य जातिहरू पनि विश्वास गर्न थाले। अब धेरै भइसकेपछि चाहिँ धेरै मानिसहरू अत्यधिक भइसकेपछि उहाँहरूले फेरि के गरे त, प्रेरित 6 अध्यायको 11तिर चाहिँ तब तिनीहरूले चाहिँ अब गुप्तमा मानिसहरूलाई खटाउन लागे। अब उहाँलाई पक्राउ हुन्छ। अब अति राम्रो काम गरिसकेपछि उहाँ त्यसमा चाहिँ आत्मिक युद्ध र अन्धकारको युद्धमा आत्मिक युद्धहरू भइराखेको छ र त्यसपछि उहाँहरूलाई चाहिँ के गर्न थाले, आएर नष्ट गर्छ।
भिडियो अफ गर्नुहोस् त भिडियो अफ गर्नुहोस् त।
हुन्छ।
हजुर, अनि कन्टिन्यू गर्नुहोस्।
येशूको नाममा येशूले यहाँ आएर यी ठाउँहरूलाई नष्ट गर्ने अनि मोशाले दिएको रीतिथितिलाई पनि बदल्ने यिनीहरूको यस्तो यस्तो खालको आरोप लाउँदै गयो। त्यसपछि अब पुजारी, महापुजारीले चाहिँ उहाँहरूलाई पक्रेर सभाघरमा लग्यो र उहाँलाई त्यहाँनिर के गराइयो त भन्दाखेरि, ल तिम्रो भनाइ के हो राख भनेर भन्दाखेरि 7 अध्यायको 1बाट उहाँले 53, 52, 53-सम्म पुग्दाखेरि सबै आफ्नो त्यो बाइबलको बयानहरू गरे र मुख्य गरी अगमवक्ताहरूलाई सताइएको र मारिएको कुराहरू सबै बताइदिए। अब त्यसो भइसकेपछि उहाँहरूले त्यो सुन्न सकेन र चिच्याहट गर्न थाले र कराउन थाले, महासभाबाट उसलाई बाहिर निकाल्नुपर्छ भनेर उहाँहरूले चाहिँ के गर्नुभयो त, बाहिर निकालेर उहाँले ढुङ्गाले हान्नु सुरु गर्नुभयो। अब त्यो ढुङ्गाले हान्नुको कारण चाहिँ त्यो गलत देखियो, तर उहाँले मैले सबैभन्दा मन परेको कुरो चाहिँ ढुङ्गाले हानिरहँदाखेरि चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि, प्रभु येशूले जस्तै प्रार्थना गर्नुभएको छ उहाँहरूको लागि। जब उहाँलाई अब ढुङ्गाले हानिने सुरु भयो, त्यसपछि उहाँले स्वर्ग उघ्रेको देख्नु भएको छ। स्तिफनसले जब स्वर्ग उघ्रिसकेपछि उहाँले स्वर्गमा के देख्नुभयो, महिमित परमेश्वरका ठिक दाहिनेपट्टि मानिसको पुत्रलाई भनिएको छ, मानिसको पुत्रलाई खडा भएको देख्नु भएको छ। अनि त्यसपछि त्यस्तो कुरा सुन्दै गर्दाखेरि अरूहरूले चाहिँ झन् उहाँहरू दारा रिसले किटे, किनकि जो अन्धकारका शक्तिमा विश्वास गर्ने मानिसहरू थिए, जो पुजारीहरू शास्त्रीहरू थिए, र उनीहरूलाई चाहिँ झन् रिसले खपिन नसक्नु भयो। अब त्यसपछि त्यो सभाघरबाट उनलाई बाहिर निकाले। बाहिर निकालिसकेपछि उहाँलाई के गरियो त भन्दाखेरि सबैजना एकैचोटि उहाँलाई ढुङ्गाले हान्नु सुरु गरे। ढुङ्गाले हान्न सुरु गरे। ढुङ्गाले हान्न सुरु गरिसकेपछि उहाँलाई मारियो। त्यस बेला के भन्नुभएको छ भने अन्तिम उहाँको प्रार्थनामै उहाँको जिन्दगी बितेको, उहाँको जीवनलाई बितेको छ, उहाँको जीवनलाई बितेको छ अन्तिम प्रार्थनामै। अनि उहाँको जीवन अब उहाँले के भन्नुभएको छ भने, हे प्रभु, हे परमेश्वर, यिनीहरूले के गर्दैछन् भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, हे प्रभु, यिनीहरूलाई यो दोष नलागोस् भनेर भन्नुभएको छ, किनभने पापी मानिसहरूकै निम्ति उहाँले प्रार्थना गरिदिनु हुँदैछ र उहाँले स्वर्ग उख्रेको देख्नु भएको छ। अनि त्यसपछि प्रभु येशूसँग उहाँले के भन्नुभएको छ भने आफ्नो के माग्नु भएको छ, प्राण लिनुहोस्, प्राण, मेरो प्राणलाई ग्रहण गर्नुभएको होस् भनेर। त्यो 59-60 को पदले मलाई यति छोयो कि उहाँले त्यो दुष्टहरूले ढुङ्गा हान्दैछन्, उहाँले चाहिँ के गर्नुहुँदैछ, मेरो प्राणलाई ग्रहण गर्नुहोस्। उहाँलाई त्यो दुखेको महसुस छैन, उहाँ स्तिफनसलाई उहाँलाई त्यो अनुभव केही पनि गर्नुभएको छैन, तर उहाँले स्वर्ग उक्रेको देखिसकेपछि प्रभु येशूमा आफ्नो प्राणलाई अर्पण गर्नुहुँदैछ र उहाँले जो ढुङ्गाले हान्ने मानिसहरूलाई चाहिँ के गर्नुहुँदैछ भन्दाखेरि उहाँले उनीहरूको निम्ति अन्तिम सासले आफ्नो मुखले बोलेर प्रार्थना गर्नुहुन्छ र यिनीहरूलाई यसको दोष नलागोस् भनेर भन्नुभएको छ। र यसको निष्कर्ष र शिक्षामा म एकदम छोटोमा गएको हो, मेरो ह्यान्ड स्क्रिप्ट हो। र त्यो यहाँ शिक्षा र निष्कर्षमा चाहिँ के लेखेको छु भने मैले यहाँ एक स्पष्ट आत्मिक युद्ध भएको देखिन्छ, जब कोही पनि मानिसहरू पवित्र आत्माले र बुद्धिले भरिपूर्ण, विश्वासमा भरिपूर्ण भए छ भने अविश्वासी र मूर्खताले भरिएका मानिसहरूले सामना गर्न सक्दैन, नम्बर 1। र नम्बर 2 मा जब मानिसहरू पवित्र आत्मा र बुद्धिले भरिपूर्ण मानिसहरूसँग अविश्वासीहरूले सामना गर्न सक्दैन, तब त्यहाँ त्यस्तो को विरुद्धमा विभिन्न षड्यन्त्रहरू र झुट्टा गवाहीहरू र झुट्टा आरोपहरू रच्न थाल्दछन् र त्यसलाई फसाउनतिर लाग्दछन्। त्यस्तै प्रेरित 6 को 11 र 14 को बिचमा यी कुराहरू देखिन्छ र त्यसलाई पढ्दाखेरि ढिलो हुन्छ। अब 3 नम्बरमा यदि कोही पनि सामान्य मानिसमा पवित्र आत्मा र बुद्धिले भरिपूर्ण छ भने उसको सामुन्ने जत्रो सतावट सङ्कष्ट भए तापनि, जत्रो पीडा भए तापनि उसको लागि दुःख पीडा हुँदैन, बरु दुष्टहरूले पीडा दिइराख्दा पनि स्वर्ग उख्रिएको देखिन्छ। स्वर्ग उख्रिएको देखिन्छ भने यही मत परमेश्वरले स्वर्गीय सिंहासन र स्वर्गीय इनाम, त्यो जो उसले त्यस्तो देख्दैछ, सतावट गर्दैछ, तर उसले स्वर्गीय इनाम र स्वर्गीय ठाउँलाई देख्दैछ, देखिन्छ। र यस पाठले मलाई धेरै छोएको स्तिफनसको आखिरी प्रार्थना प्रेरित 7:59 र 60 यो सबैभन्दा अन्तिम प्रार्थनाको बोली हो, पापीहरूको लागि थियो। र यो पृथ्वीभन्दा गह्रौँ छ, यो आकाशभन्दा विशाल छ, यो संसारभन्दा सागरभन्दा गहिरो छ, गहिरो छ। त्यसैले स्तिफनसलाई पहिलो र महान शहीद हुन्, पहिलो र महान शहीद हुन् जो यो प्रचारको जीवनी निबन्ध मैले चाहिँ अब कहाँबाट लिएको भन्ने चाहिँ भन्दैछु है। लुकाद्वारा ईसापूर्व इस्वी सम्वत 63-64 ताका लेखिएको प्रेरितहरूको काम भन्ने पवित्र धर्मशास्त्र बाइबलबाट अध्याय 6 र 7 को विभिन्न पदहरूबाट सभार गरेको छु। अन्त्यमा परमेश्वरले हामीलाई जिम्मा लागेको काम, एकमात्र काम मत्ती बहान आज्ञा मत्ती 28:19-20 लाई निरन्तरता हामी सबैले गरौँ भन्ने प्रतिबद्धता गर्दै आजको प्रस्तुतिबाट बिदा भएँ। आमेन, आमेन। र बाँकी समय मैले हाम्रो आदरणीय पास्टर गुरुबा र वन्दना म्यामलाई दिएँ। जय मसीह।
जय मसीह। धन्यवाद छ। उहाँले स्तिफनसको जीवनबाट सुसमाचार प्रचार र चेलापनमा सतावट पनि हामीले एकदमै एक्सपेक्ट गर्नुपर्ने होइन, हुन्छ भनेर आशा गर्नुपर्ने विषय हो। यसलाई उहाँले ल्याउनु भएको छ। धन्यवाद छ। मोतीज्यू, हजुरले अघि गर्दै हुनुहुन्थ्यो, अब यो गोपीलालजी पनि आउनुभयो, तपाईँ मिस भएको बेलामा, त्यो एउटा टाइम सेभ गर्न उहाँले दिएको थियो। हजुरले कन्टिन्यू गर्नुहुन्छ के छ इन्टरनेट?
हुन्छ।
हजुरले भिडियो चाहिँ अफ गर्नु होला, अहिले भोइस चाहिँ क्र्याक भइरहेछ।
बोलेको सुन्दैछ नि है म्याम?
हजुर, भिडियो अफ गरेर गर्नु होला हजुरले। आज इन्टरनेट राम्रो रहेछ।
सेयर हुँदैछ म्याम? भएको छ?
हजुर, भइरहेको छ। मत्तीको परिचय।
हजुर, म मत्तीको बारेमा बोल्दैछु। यहाँ म सुरु गर्छु। यहाँ मत्तीको परिचय। मत्तीको जीवन हामी सबैको लागि ठुलो आशाको सन्देश हो। बाइबलमा मत्तीको ठ्याक्कै जन्ममिति, जन्मस्थान र बाल्यकालको विस्तृत विवरण दिएको छैन, तर मत्ती 9:9 उनलाई अल्फायसका छोरा मत्ती भनेर चिनाइएको छ र त्यसैले मत्तीका बुबाको नाम अल्फायस थियो भन्ने कुरा बाइबलबाट थाहा हुन्छ। पहिला मत्ती को थिए? मत्ती समाजमा हुर्किएका थिए भन्ने बुझिन्छ। पछि उनले रोमी शासन अन्तर्गत कर उठाउने काम गरे र त्यो समय यहुदिया रोमी शासनको अधीनमा थियो र कर उठाउने काम रोमी प्रशासनसँग सम्बन्धित थियो। त्यसकारण कर उठाउने व्यक्तिहरूप्रति सामान्य यहुदी जनतामा नकारात्मक भावना थियो। र कर उठाउने काम आर्थिक रूपमा राम्रो हुन सक्थ्यो, तर सामाजिक रूपमा भने धेरै आलोचना हुने काम थियो। कर उठाउने मानिसलाई प्राय स्वार्थी, लोभी, रोमी शासनको सहयोगी र आफ्नै मानिसमाथि अन्याय गर्ने व्यक्ति भनेर हेरिन्थ्यो। र मत्तीको जीवनमा पैसा थियो होला, तर आत्मिक शान्ति थियो कि थिएन भन्ने हामी प्रश्न गर्न सक्छौँ। र उनले हातमा पैसा थियो होला, तर उनको जीवन चाहिँ थियो त्यो समयमा। र हामी महत्त्वपूर्ण शिक्षालाई पनि हेरौँ। र धनले मानिसलाई सुख दिन सक्छ, तर धनले मात्र जीवनको अर्थ दिन सक्दैन। आज पनि मानिसहरूसँग पैसा, घर, गाडी, व्यवसाय र सम्पत्ति हुन सक्छ, तर यदि हृदयमा परमेश्वर छैन भने जीवन अपूर्ण हुन सक्छ। मत्ती सुरुमा समाजमा धेरै सम्मानित व्यक्ति थिएनन्। उनी कर उठाउने व्यक्ति थिए र कर उठाउनेलाई धेरै मानिसहरूले पापी र स्वार्थी मानिस रूपमा हेर्थे। तर येशूले मत्तीलाई अरू मानिसहरूले हेरे जस्तै हेर्नु भएन। मानिसले मत्तीमा कर उठाउने व्यक्ति देखे, तर येशूले उहाँमा परिवर्तन हुन सक्ने व्यक्ति देख्नुभयो। र मानिसले उसको विगत हेरे र येशूले उसको भविष्य हेर्नुभयो। र यसबाट हामीले पहिलो कुरा सिक्छौँ, हाम्रो विगतले हाम्रो भविष्य निर्धारण गर्दैन र येशूको बोलावटले हाम्रो जीवन परिवर्तन गर्न सक्छ। अब मत्तीको जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण आउँछ। हामी मत्ती 9 अध्यायको 9मा पनि यसरी लेखिएको छ। र येशूले पछि लाग, यो छोटो वाक्य थियो, तर यसले मत्तीको सम्पूर्ण जीवन परिवर्तन गरिदियो। र येशूले उनलाई पहिले आफ्नो विगत सुधार र पहिले आफूलाई योग्य बनाऊ, पहिले आफ्नो सबै गल्तीको हिसाब देऊ भन्नु भएन। उहाँले भन्नुभयो, मेरो पछि लाग। र मत्तीले के गरे? हामी उठेर उहाँको पछि लाग्यो। यही नै विश्वासको सुन्दर उदाहरण हो। मत्तीले ती आफ्नो पुरानो ठाउँ छोडे र उनले येशूलाई पछ्याए। मत्तीको परिवर्तन केवल पेसा परिवर्तन थिएन, यो जीवन परिवर्तन थियो। र येशूले मत्तीलाई घरमा भोज दिए। हामी मत्ती 9 अध्यायको 10 देखि 13मा पनि हेर्न सक्छौँ। र मत्तीले येशूलाई आफ्नो घरमा भोज दिए र त्यहाँ धेरै कर उठाउनेहरू र पापीहरू आए। किन कर उठाउनेहरू र पापीहरूसँग खानुहुन्छ? र येशूले अन्ततः महत्त्वपूर्ण कुरा भन्नुभयो, स्वस्थ गर्छ। र येशूले पापलाई समर्थन आउनुभयो। र मत्तीको घरको भोजले येशूको 12 चेलामध्ये एक बने। हेर्न सक्छौँ। यहाँ येशूले आफ्ना 12 प्रेरितमध्ये यो ठुलो परिवर्तन हो। हिजो कर उठाउने ठाउँमा सुनाउने मानिस बने। र यसले हामीलाई सेले मात्र मूल्याङ्कन गर्नुहुन्न। मानिसले भन्छ तिमी यस्तो थियौ, तर परमेश्वर भन्नुहुन्छ अब तिमी मेरो लागि के बन्न सक्छौ। मत्तीले सुसमाचार लेखे। ईसम्बत यो 55 देखि 65 मत्तीको सुसमाचार लेखिएको समय भनेर हामी बाइबलमा पनि भेट्छौँ। र विद्वानहरूको भनाइअनुसार मत्तीको सुसमाचार अन्तिम संशोधन ईसम्बत 70-80मा सिरियाको एन्टिकियोमा रहेको मण्डलीमा गरिएको थियो। र यस मण्डलीमा यहुदी र गैर यहुदी दुवै क्रिस्चियनहरू थिए। र विषयवस्तु मत्तीले नासरतका येशूको कथा प्रस्तुत गर्छन् र येशू लामो समयदेखि प्रतीक्षा गरिएको मसीह। मत्तीले आफ्नो सुसमाचार लेखे मुख्य उद्देश्य नै येशू नै प्रतिज्ञा गरिएको मसीह हुनुहुन्छ भनेर प्रमाणित गर्नु हो। र उनले देखाउँछन् कि येशू दाऊदको सिंहासनमा अधिकार राखे र इस्राएलका साँचो राजा हुनुहुन्छ। येशूले परमेश्वरले गर्नुभएको प्रतिज्ञाको पूर्णता हुनुहुन्छ। परमेश्वरले अब्राहमलाई गर्नुभएको प्रतिज्ञा उसका सन्तानद्वारा संसारमा सबै जातिहरू आशिषित हुनेछन् र येशूमा पुरा हुन्छ। यो मत्ती 1:1 र उत्पत्ति 12:3 पनि यहुदी क्रिस्चियनहरूलाई विरोध र कठिनाइको बीचमा पनि विश्वास दृढ रहन प्रोत्साहन गरिएको छ। परमेश्वरको राज्य नागरिक भएको कुरा उनीहरूले सुरक्षित र विश्वास हुनु र गैर यहुदीहरूले पनि येशू मसीह मार्फत उद्धार पाउन सक्छन्। उहाँको सुसमाचारमा।
आज हाम्रो लागि पर्यो। अब हामी आफैले केही प्रश्न गरौँ, के मेरो विगतले मलाई आज पनि बाँधिरहेको छ? यदि मत्ती परिवर्तन हुन सक्छन् भने हामी पनि परिवर्तन हुन सक्छौँ। के म येशूको बोलावट सुनिरहेको छु? येशूले आज पनि मानिसलाई भन्नुहुन्छ, मेरो पछि लाग। के मैले आफ्नो पुरानो जीवनका केही कुराहरू छोड्नुपर्छ? आफैले प्रश्न आफैलाई। र के मेरो परिवर्तन अरू मानिसको लागि आशिष बनेको छ? के म आफ्नो घर परिवारबाट सुसमाचारको सुरुवात गर्दैछु? र अब हामी निष्कर्ष। परमेश्वरको राज्य, चेलापन, उद्धार, मण्डली र महान आज्ञालाई जोड दिएका छन्। र मत्तीको जीवन एउटा सुन्दर परिवर्तनको कथा हो। कर उठाउने मत्ती, येशूका चेला मत्ती, प्रेरित मत्ती, सुसमाचारका साक्षी मत्ती र उनको जीवनले हामीलाई बताउँछ, तपाईँको भविष्य देख्नुहुन्छ। मत्तीको जीवनबाट एउटा मात्र भेटले सबै कुरा परिवर्तन गर्यो। को आवाज सुन्न सक्छौँ, मेरो पछि लाग। हामीले पनि मत्ती जस्तै भन्न सकौँ, प्रभु म तयार छु, म तपाईँलाई पछ्याउन चाहन्छु। आमेन। धन्यवाद।
धन्यवाद छ मोतीज्यू। उहाँले सुसमाचारको लेखक मत्तीको जीवनको बारेमा एउटा ट्याक्स कलेक्टर, कर उठाउने व्यक्ति, यीशुका चेला भए र उनले धेरै ठुलो योगदान दिएका छन् हामीले पढ्ने सुसमाचारका लेखक। र उहाँले सुसमाचार चेलापनमा प्रयोग हुने व्यक्तित्वहरू असलै जीवन भएको मात्र होइन, विभिन्न पृष्ठभूमिका आएकालाई पनि प्रयोग गर्न सक्नुहुन्छ भनेर राख्नुभएको छ। धेरै धन्यवाद। अब इन्टरनेट आज अलिक धेरै अनस्टेबल भयो, तर पनि उहाँहरूले कोसिस गर्नुभएको छ उहाँहरूले सेयर गर्नको लागि। अब आउने दिनको कक्षाहरूको लागि, इन्टरनेटहरूको लागि पनि हामी प्रार्थना गरौँ, हामी सबैजनाको इन्टरनेटहरू स्मुथली रन हुन सकेको होस् भनेर। म रिक्वेस्ट गर्छु मलाकीज्यू, हजुरले आजको कक्षाका लागि र आजको गवाही भन्ने व्यक्तिहरू र प्रेजेन्टरको लागि आशिष मागेर प्रार्थना गरिदिनु होला र हामी कक्षालाई अन्त गर्नेछौँ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी अहिलेको समयसम्म सहायता गर्नुभयो। हामीले धेरै धेरै टाढाबाट, टाढा टाढामा प्रभु, यो इन्टरनेटको माध्यमबाट तपाईँ परमेश्वरले हामीलाई यो आफ्नो जीवन गवाही अनि अलिक लेख सम्बन्धी प्रभु क्लास प्रस्तुत गर्नमा सहायता गर्नुभयो, धन्यवाद छ। जतिजनाले प्रभु आज आफ्नो जीवन गवाही बाँड्नुभएको छ, उहाँहरूको जीवन गवाहीबाट हामी धेरैजनालाई प्रभु आशिषहरू मिल्न सकेको होस्। हामी मात्रै नभएर सबैजनालाई प्रभु आशिषहरू मिल्न सकेको होस् प्रार्थना गर्छौँ। जुन प्रभु आज जतिजना हामी क्लासमा प्रभु एटेन्ड हुन सक्यौँ, हामीले सबै कुरालाई असल तरिकाले एक अर्काको प्रभु हामी जीवन गवाही अनि क्लास प्रस्तुतिहरू हामीले सुन्न सक्यौँ, त्यसमा तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रार्थना गर्छौँ प्रभु, आउने समयमा, आउने दिनहरूमा हाम्रो इन्टरनेटहरूको निम्ति प्रार्थना गर्छौँ, सहायता गर्नुभएको होस्। जतिजनाको बाँकी छ प्रभु, ती बाँकीहरूमा तपाईँ परमेश्वरले तयारी गर्नमा सहायता गर्नुभएको होस्, प्रस्तुत गर्नमा सहायता गर्नुभएको होस्। प्रार्थना गर्छौँ प्रभु, आज यस समय हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हरेकको हाम्रो समस्याको बावजुद पनि हामी यस समय भेला हुन सक्यौँ, तपाईँ प्रभुलाई धन्यवाद छ। आउने समयसम्म तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। विशेष गरी हामीलाई क्लास लिने हाम्रो मिसलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ, धन्यवाद छ। आउने समयहरूमा पनि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। सबै कुरो तपाईँ प्रभुको हातमा राख्दै आज हामीले गर्नुपर्ने अनि भन्नुपर्ने कुराहरू अनि गर्नुपर्ने क्लासहरूमा प्रभु गर्न सकेनौँ, त्यसमा तपाईँ परमेश्वरले हामीलाई क्षमा गर्नुभएको होस्। आउने समय, आउने दिनहरूमा प्रभु हामीलाई सहायता गर्नुभएको छ। सबै कुरो तपाईँ प्रभुको हातमा राख्दै यस समय हामी क्लासदेखि छुट्नेछौँ। जबसम्म हामी भेट्दैनौँ प्रभु, तबसम्म तपाईँ परमेश्वरले हामीलाई एकताको प्रेमले बाँधेर राख्नुभएको होस्, हामीलाई सबैलाई सहायता गर्नुभएको होस् भन्दै यो प्रार्थनालाई यहीँ राख्दै हामी छुट्नेछौँ। सहायता गर्नुभएको होस्। येशू प्रभु तपाईँको नाउँबाट आमेन।
आमेन। Thank you मलाकीज्यू। Thank you everyone. हजुरहरू जय मसीह। हामी आइतबार बेलुकाको क्लासमा भेट्नेछौँ।
जय मसीह सबैजनालाई।
मसीह।